प्रेम दाइ।
के हो, लाज लाग्यो हौ?
लाज लाग्यो।
दिदीहरूले पोलेर दिनुभयो भने सिधीले चाहिँ मजाले खाइरहेको। हजुरको भाउजू पर्यो?
भाउजू नि।
होइन, दिएछु मैले, दाइलाई पनि दिएछु। एकचोटि भेट भएको थियो तपाईँहरूको मैले।
त्यही हो कि होइन?
भए पनि।
घिग्री मात्रै खाऊ, आउनु खाऊ। खाउने वाला।
छैन म तर।
एक घन्टा त यहाँ त। यो उस्या छ त।
बहिनीलाई सोध पहिला। होइन कि?
होइन कि?
खानु न, मजाले घोलेर ल्याएको छु मैले।
पानी हो।
गिलास ल्याउनु त जानु त त्यहाँसम्म।
गिलास माग्न पर्यो है।
जानु त, दुईवटा गिलास लिएर आउनु।
त्यसैमा काम पुगेको हो नि।
सबैलाई नमस्कार।
ओहो।
नमस्ते हो, यसरी नमस्ते गर्नुपर्छ, बुझ्यो?
हेलो। सम्पूर्ण यस छिमेकी गाउँ समाज स्याङजाङको बाबा आमा दिदीबहिनी दाजुभाइ दिदी तथा इष्टमित्रहरूलाई म यस बडा दसैँ तथा दीपावलीको शुभलक्ष्यमा हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। आज मिति 2013 अक्टोबर 20 तारिक आइतबारको दिन यो ताइतोङ कन्ट्री पार्कमा छिमेकी गाउँ समाज स्याङ्जा हङकङको 2047 सालको बडा दसैँ तथा दीपावलीको पावन अवसरमा भेटघाट तथा शुभ आशिष कार्यक्रममा उपस्थित सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी तथा इष्टमित्र लगायत देश तथा विदेशमा रहनुभएका छिमेकी समाज अन्तर्गतका सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यस समाजका तर्फबाट शुभ आशिष शुभकामना टक्राउन चाहन्छु। र अब म सहसचिव धनबहादुर गुरुङज्यूलाई म यो मन्तव्य दिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
र आगमनमा रहेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
र म उहाँले धेरै थुप्रै किसिमको जानकारीहरू दिनुभयो, तपाईँहरूले बुझिदिनु भएको होला।
र म यस कार्यक्रमलाई सञ्चालन गर्न गइरहेको छु। र यस कार्यक्रम आजका यस बडा दशैं तथा दिवालीको उपलक्ष्यमा यस कार्यक्रमका सभापतित्व गरिदिनुको लागि म यस समाजका उपाध्यक्ष श्री प्रेम थापाज्यूलाई म मञ्चमा अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अतिथिमा हाम्रा स्याङ्जा जनसेवा समितिका अध्यक्ष श्री कमल गुरुङ स्याङ्जाली कान्छालाई यहाँ मञ्चमा अनुरोध गर्दछु। त्यसै गरी अतिथिमा म राङभाङ गाविसका डिलबहादुरज्यूलाई म मञ्चमा अनुरोध गर्दछु। डिलबहादुर गुरुङज्यू। त्यसै गरी मेघबहादुर गुरुङज्यू अतिथिमा आइदिनु होला। त्यसै गरी यस समाजका सल्लाहकारहरू हुनुहुन्छ जगदीश आलेज्यू, प्लिज मञ्चमा आइदिनु होला। कृष्ण थापा, जगत गुरुङ, छवि प्रसाद गुरुङ, कुल प्रसाद गुरुङ, शङ्कर गुरुङ, थान प्रसाद गुरुङ, श्याम गुरुङ, कर्ण मानन्धर र हेम थापा। र यस छिमेकी गाउँ समाज सङ्घका सल्लाहकार कमल गुरुङ स्याङ्जाली कान्छा, चेम्बर अफ कमर्सका सदस्य पदमा निर्विरोध निर्वाचन हुनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई खाता सम्मान गरिदिनु हुन म उपाध्यक्ष सरी हाम्रा अतिथि दिलबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। उहाँको पूर्ण सफलताको लागि हामी सम्पूर्ण गाउँ छिमेकी समाज एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। र यसै गरी अब सानो मन्तव्यका लागि म यस गाउँ विकास समाजका सल्लाहकार कमल कान्छा गुरुङलाई यो माइक्रोफोन दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। सर्वप्रथम यस छिमेकी समाज गाउँ समाज स्याङ्जामा पाल्नुभएका सम्पूर्ण बाबा बुवा दाजुभाइ दिदीबहिनी सबै मैले मान्नुपर्ने सबैलाई यस विजय दशमी र दीपावलीको शुभकामना टक्राउन चाहन्छु।
यस कार्यक्रमलाई समापन गरिदिनुको लागि म यस समाजका उपाध्यक्ष श्री प्रेम थापाज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालक महोदय। यस छिमेकी गाविसको दसैँ तिहारको शुभ आशिष कार्यक्रममा पाल्नुभएका हाम्रा अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्ण छिमेकी गाविसका सदस्यज्यूहरू, उपस्थित छिमेकी गाविसलाई माया गरेर आउनुभएका भाइ बहिनीहरू, दिदीहरू, मुमाहरू, आमाहरू, सम्पूर्ण वर्गलाई म यस छिमेकी गाविसको उपाध्यक्षको तर्फ र मेरो चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र 2013 सालको दशैं र तिहारले सुस्वास्थ्यको लाभ कामना गरून्। यही भन्दै म मेरो छोटो वक्तव्य यहीँ राख्छु। हवस् त। र यो चाहिँ आजको छिमेकी कार्यक्रम, छिमेकी गाविसको छोटो चाहिँ एउटा कार्यक्रम यहीँ समापन गर्न पनि म चाहन्छु, समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद। भक्त गुरुङ घोरास्टे, प्रेम थापा राङभाङ, कालजित गुरुङ घोरास्टे, धनबहादुर।
भिबा मात्रङ माया मुला थेबा। ए मारा चाँदी भिबा मात्रङ माया मुला थेबा। क्योला माया ङालाई, ङाला माया क्योलाई। माया किबा पिबा लले माया मुला थेबा।